सबैजना दिव्य मेरो यो लाइभमा जोडिँदै जानुहोस्। मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्दै जानुहोस् है सबैले। अब एकैछिन यो मेरो शिवमहापुराणको उमा संहिताका कथासार है त, हजुरहरू जोडिँदै जानुहोस्। यति पवित्र कथाहरूमा म पुगेकी थिएँ। हिजोको प्रसङ्ग के थियो त याद छ हजुरहरूलाई? कश्यप ऋषिहरूका वंशको वर्णन गर्ने क्रममा यो वैवस्वत मन्वन्तरका कथाहरूका प्रसङ्गमा म पुगेकी थिएँ। हजुरहरू सबै जोडिँदै जानुहोला। वैवस्वत मन्वन्तरको वर्णन गर्ने क्रममा सूर्यपत्नी संज्ञा र छायाका कथा, यो प्रसङ्गमा म पुगेकी थिएँ है। सुतजी भन्नुहुन्छ, हे शौनक हो, नारायणबाट ब्रह्मा, ब्रह्माबाट मरीचि, मरीचिबाट कश्यप, कश्यप र अदितिबाट सूर्य, सूर्यनारायण भगवानको प्राकट्य भयो र सूर्यलाई विश्वकर्माकी छोरी संज्ञासँग विवाह गरियो। सूर्यको विवाह चाहिँ विश्वकर्मा प्रजापतिकी छोरी संज्ञासँग विवाह गरियो र अनि संज्ञा र सूर्यबाट चाहिँ तीनवटा सन्तान भए। तीनवटा सन्तानमा श्राद्धदेव मनु, जसलाई वैवस्वत मनु पनि भनिन्छ, त्यसपछि जुम्ल्या रूपमा यमराज र यमुना जन्मिए है। र तीन सन्तान भएपछि ती बालककालमा सूर्यको तातो रापले गर्दा सूर्यको तेज संज्ञाले सहन सकिन। हेर्नुहोस् है, सूर्यको तेजलाई संज्ञाले सहन नसकेर आफ्नै शरीरबाट संज्ञाले आफ्नै स्वरूपकी छाया सृष्टि गरिन्। यो कथा चाहिँ शिवपुराणमा, ल हेर्नुहोस्, यो कथा प्राय धेरै पुराणहरूमा पाइन्छ। शिवपुराणमा पनि यो उमा संहितामा चाहिँ यो व्याख्या छ है। छाया सृष्टि गरिन्। अनि छायाले संज्ञालाई किन मलाई सृष्टि गर्नुभयो, के सेवा गरौँ भनेपछि संज्ञाले भनिन्, हे कल्याणी, म माइत जान्छु, तिमीले मेरा तीनवटा सन्तानलाई हेर्नु है, राम्रोसँग याद विचार गर्नु, हेर्नु। म माइत गएको कुरा तिमी छाया हुँ भन्ने कुरा लुकाउनु भने होइन, म छाया हुँ भन्ने कुरो चाहिँ लुकाउनु भने। अनि छायाले भन्न लागिन्, हे देवी, संज्ञा सूर्यले मेरो केसै समाएर सोधेछन् भने पनि म भन्नेवाला छैन भनेर छायाले भने। हेर्नुहोस् है, छायाले भनिन्, अनि हे देवी, तिमी माइत गएर बस भनेपछि अनि संज्ञा माइत गइन्। अनि विश्वकर्माले पतिलाई नसोधी आएको कुरो थाहा पाएछन्। हेर्नुहोस् है, विश्वकर्माले चाहिँ पतिलाई नसोधी आएको कुरा थाहा पाएछन्। संज्ञाले नसोधी आएपछि उनले भने, होइन हे छोरी, तिमी फर्क, आफ्नो पतिकै घरमा फर्क, तिमी नसोधी आएका रहेछौ, आएकी रहेछौ, तिमी अब यहाँ माइत बस्न मिल्दैन, पतिलाई नसोधी आएकी हुनाले तिमी माइत बस्न मिल्दैन, फर्क भनेर विश्वकर्माले भनेछन्। हेर्नुहोस् है, अनि माइतमा बस्न पनि पाइनन् संज्ञाले। नपाएपछि फेरि घोडीको रूप लिएर हेर्नुहोस् है, संज्ञा चाहिँ कुरु देशमा गएर बस्न लागिन्। घोडीको रूप धारणा गरिन् अनि कुरु देशमा गएर बस्न लागिन्। यता छाया पनि संज्ञा जस्तै भएर सूर्यको सेवा गर्न लागिन् होइन। यता छाया पनि होइन, अब संज्ञाबाट सृष्टि भएकी छाया पनि संज्ञा जस्तै भएर होइन आफ्नो पतिको सूर्यको सेवा गर्न लागिन्। अनि सूर्यलाई चाहिँ यिनी संज्ञा नै हुन् भन्ने छ, छाया भन्ने छैन। हेर्नुहोस् है, छाया भन्ने छैन, संज्ञा नै भन्ने थियो। छायाबाट सन्तान पनि जन्मियो। हेर्नुहोस् है, छायाबाट सन्तान पनि जन्मन लागे। छायाका पनि तीन सन्तान भए। को को भए त? सावर्णी मनु, शनिश्चर दुई छोरा र तपति नामकी एक छोरी भए। के के भए त? सावर्णी, शनिश्चर र तपति नामकी एउटी छोरी जन्मे। अनि आफ्ना सन्तान भएपछि संज्ञाबाट जन्मिएका छोरालाई हेला गर्न लागिन्, आफ्ना सन्तानलाई माया गर्न लागिन्। संज्ञाका सन्तान पनि कलिलै थिए, बच्चै थिए। हेर्नुहोस् है, अनि संज्ञाले चाहिँ भेद गर्न लागि छिन्। हेर्नुहोस् है, यहाँनिर गल्ती हुन गयो। आफ्ना सन्तानलाई चाहिँ अलि बढी माया गर्ने। अनि संज्ञाका सन्तान के के जन्मिया थिए त? जुम्ल्याहा, यमराज र यमुना र वैवस्वत मनु, तिनवटा थिए। वास्तै गर्दिनन् होइन, हेला गर्छिन्। खाना दिँदाखेरि पनि फरक देखियो है, त्यहाँ हेला गरेर थाहा भयो। थाहा भइसकेपछि कलिलै थिए, यमराजले धेरै दिन सहे। यमराजले त संज्ञाबाट जन्मिया थिए यमराज, हेर्नुहोस्, उनले धेरै दिन सहे। एक दिन त यमराजले सहनै सकेनन्, सौतेनी आमाको त्यो होइन व्यवहार छुट्याएको। हेर्नुहोस्, बच्चाहरूलाई छुट्यायो भने बडा चित्त दुख्छ, हेर्नुहोस्, बडा चित्त दुख्छ।
अनि सहनै सकेनन्। नसकेपछि आफ्नै नै आमा हुन् भन्ने छ यमराजलाई पनि, अनि आफ्नै आमाले पनि यस्तो किन गरिरहेकी छिन्, आफ्नै आमा भन्ने छ हेर्नुहोस् है। अनि आमा हुन् किन यस्तो भयो भने अनि यमराजले छायालाई लाताले हान्यो नि त रिसाएर यमराजले चाहिँ, हेर्नुहोस् है, आमालाई लाताले हाने। हजुरहरू सबैले म फेरि पनि भन्छु, हजुर सबैजना लाइक गरिदिनुहोस् न, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है। यो च्यानललाई सबैजना भएर बनाउनु छ, हजुरहरू सबैले साथ सपोर्ट गर्नुपर्छ है। लाइक यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त, त्यहाँ लाइक गरिदिनु होला। अनि सब्सक्राइब भन्ने बटन छ, त्यहाँ छोइदिनु होला है, सबैले त्यो सब्सक्राइबमा छोइदिनु होला, सब्सक्राइब हुन्छ। अनि माथि घन्टी छ हेर्नुहोस् है, त्यहाँ घन्टीमा छोयो भने के हुन्छ, सब्सक्राइब हुन्छ। लाइक सब्सक्राइब सेयर र हरे कृष्ण अथवा ओम नमः शिवाय जे लेख्नुहुन्छ लेख्दै जानुहोस् है। अनि हेर्नुहोस् है, त्यसपछि त यमराजले त के गरेछन्, छायालाई लातैले हाने होइन, त्यो छुट्टाएको देख्दाखेरि लातैले हाने। अनि छायाले सहन नसकेर तेरा दुइटै गोडा झरुन् भनेर श्राप दिएछन्। छायाले चाहिँ तिम्रा हे यमराज मलाई लातले हानेका हुनाले तेरा दुइटै गोडा चाहिँ झरुन् भनेर श्राप दिए। श्राप दिइन्। अनि यमराज रुँदै रुँदै पिता सूर्य कहाँ गएर श्राप दिएको कुरा बताए होइन। यमराज त रोए, रुँदै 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 गएर आफ्नो पिताजी कहाँ गएर मलाई मेरी माताले श्राप दिनुभयो, दुइटै गोडा झर्ने श्राप दिनुभयो भनेर रोए यमराज। हेर्नुहोस् है, रोएपछि अनि सूर्यलाई त शङ्का लागेछ हेर्नुहोस्, होइन आफ्नै आमा भएदेखि त यस्तो श्राप छोरालाई श्रापै त दिँदैन थिइन् होइन, छोरो आफ्नै छोरालाई कसैले आमाले श्राप दिन्छन् त यो। अनि शङ्का लाग्न थाल्यो सूर्यनारायण भगवानलाई होइन, छाया भन्ने संज्ञा नै भन्ने थियो। अनि ठुलो कारण हुनुपर्छ, आफ्नै आमाले जस्तो श्राप कुनै हालतमा दिएछ, तिमी को हौ, तिम्रा लागि छवटै सन्तान बराबर हुनुपर्ने, तर किन भेद गर्यौ भन्दा छाया डराएर अनि भन्न लागिन्। छाया चाहिँ डराइन है, डराएर भन्न लागिन्, म संज्ञाबाट प्रकट भएकी छाया हुँ, म संज्ञाबाट प्रकट भएकी छाया हुँ। संज्ञा चाहिँ तपाईँको तेजलाई सहन नसकेर माइत गएकी छिन्। संज्ञा चाहिँ तपाईँको तेजलाई सहन नसकेर माइत गएकी छिन्। अब भनिन् हेर्नुहोस् त, वचनबद्ध भएकी थिइन् होइन, पहिला त म मार्नै आँटे पनि म भन्दिनँ भन्दा अहिले भनिन् आएर यहाँ छायाले हेर्नुहोस् है, माइत गएकी छिन् भनेपछि अनि सूर्य संज्ञालाई खोज्न ससुराली विश्वकर्माका घरमा गए है। विश्वकर्मा त्वष्टाले भने संज्ञा यहाँ आएकी थिइन्, मैले घरमा जाऊ भनेको थिएँ, घरमा नभएपछि सूर्यले संज्ञालाई खोज्दा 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 कुरुदेशको हिमालयमा बडवा नामकी घोडी भएकी थिइन्। संज्ञा चाहिँ घोडी भएर कुरुदेशको त्यो जङ्गलमा घोडी भएर बसेकी थिइन् हिमालयमा। सूर्य पनि अनि त्यो घोडी देखेपछि यति मोहित भए हेर्नुहोस् है, मोहित भएर अनि ती सूर्य पनि घोडाको रूप धारणा गरेर बिहा गरेछ। ल यस्तो कथा पो छ त हेर्नुहोस् है, सूर्य पनि घोडाको रूप धारणा गरेर ती घोडीसँग बिहा गरे। विवाह गरेर बसे। घोडी रूप संज्ञाले सूर्य हुन् भन्ने चिनिन्। संज्ञाले चाहिँ मेरा पति हुन्, सूर्य नै हुन् भन्ने कुरो चिनिन्, तर सूर्यले अझ चिन्न सकेनन् होइन, यी संज्ञा हुन् भनेर चिन्न सकेनन्। अनि घोडा घोडी भएका बेलामा घोडीकाले नाकबाट दुईटा छोरा पैदा गराइन्। नाकबाट हेर्नुहोस् है, नाकबाट दुईटा छोरा पैदा गरिन्। तिनको नाम भयो नासत्य, दस्त्र, नासत्य पनि भनिन्छ, दस्त्र पनि भनिन्छ, अश्विनी कुमार पनि भनिन्छ। ल घोडा र घोडी भएर जन्म के दिनुभयो, अश्विनी कुमारको जन्म दिनुभयो। तीनवटा नाम रहन गए, नासत्य, दस्त्र र अश्विनी कुमार, नाम तिनवटा रहे। अनि सूर्यले संज्ञा खोज्न के जान आँटेका थिए। अनि घोडी रूप संज्ञाले भनिन्, तपाईँ कतै नजानुहोस्, म नै संज्ञा हुँ होइन। अब सूर्यले त अब घोडा भएर बस्नुभएको थियो, अब फेरि पनि म खोज्न जानु पर्यो, संज्ञा खोज्न जानु पर्यो भनेर लाग्दा अनि संज्ञाले भनिन्, घोडी रूप संज्ञाले, म नै संज्ञा हुँ पतिदेव, खोज्न नजानुहोस्, मै हुँ भनेपछि सूर्य संज्ञालाई लिएर विश्वकर्मा कहाँ ती दुई छोरा अश्विनी कुमारलाई पनि लिएर आए। अनि विश्वकर्माले सूर्यको रूप राम्रो बनाइदिए, सूर्यको रूप राम्रो बनाए, तेज पनि कम गराए। पछि अनि संज्ञाले छायालाई आफ्नै शरीरमा मिलाइन् होइन, अब आइसकेपछि छायालाई आफ्नै शरीरमा मिलाइन्। यसरी संज्ञाबाट श्राद्धदेव मनु, यमराज, सावर्णी मनु, शनीश्वर, अश्विनी कुमार, यमुना यी सन्तानहरूको जन्मदिन। यमुना चाहिँ नदी भइन हेर्नुहोस्, नदी भइन है, यमुना नदी भनिन्छ नि भगवान् कृष्णले जुन लीला गरेका ठाउँ। र द्वापर युगका अन्त्यमा तिनै यमुना नै केटी बनेर कृष्णसँग विवाह गरेका कथाहरू छन्। यस्तो पवित्र कथाहरू, अति पवित्र कथाहरू छन्। हेर्नुहोस्, यो चाहिँ शिव महापुराणको यो कति खण्डको त भन्दा उमा संहिताको 35 अध्यायको व्याख्या है। यो चाहिँ 35 अध्यायको व्याख्या हो। अब आउँछ 36औं अध्यायमा चाहिँ गएर यहाँ सुतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताइराख्नु भएको छ। हे शौनको, श्राद्धदेव मनुका पहिला सन्तान थिएनन्। अब यिनीको वंश वर्णन आयो है। हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई त्यहाँ यस्तो चिन्ह छ होला, हेर्नुहोस् त, त्यहाँ लाइक गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। अनि पहिला सन्तान थिएन। सन्तान प्राप्तिको लागि वशिष्ठ आदि ऋषिहरूले पुत्रेष्टि यज्ञ गरे। पुत्रेष्टि यज्ञ गरे, तर मनुकी पत्नीको नाम थियो श्रद्धा। अनि पुत्रेष्टि यज्ञ गरे छोरो प्राप्तिको लागि, हेर्नुहोस् है, श्राद्धदेव मनुले। अनि मनुकी पत्नी श्रद्धालाई चाहिँ छोरीको इच्छा थियो, मेरो छोरी भइदिए हुन्थ्यो भन्ने चाहना थियो। अनि छोरी पाउने मन्त्र गरी चरु तयारी गरी श्रद्धालाई खान दिए वशिष्ठले। अनि उनबाट त छोरी इला पो जन्मिन्, हेर्नुहोस् त होइन, उनलाई त छोरी पाउने इच्छा थियो श्रद्धालाई। गुरुलाई भनेपछि गुरुले त्यही मन्त्रणा गर्दै इला जन्मिन्। इला जन्मिन्। अनि थाहा पाएपछि फेरि भगवान्को कृपाले होइन, श्राद्धदेव मनुलाई त चिन्ता पऱ्यो, हेर्नुहोस् होइन, छोरा भए पो राज्य गर्नुहुन्थ्यो, अब छोरीले कसरी राज्य गर्ने, बडा दुखी भए। अनि थाहा पाएर के गरे त यहाँ हेर्नुहोस् है, अनि यहाँ भन्न थाले फेरि छोरो थाहा पाएर फेरि भगवान्का कृपाले इलालाई छोरो बनाएर है, भगवान्को कृपाले ती इलालाई त छोरो बनाइयो। बनाएर न्वारनको दिन चाहिँ सुद्युम्न भन्ने नाम राखे। 10 दिनभित्रैमा ती छोरीलाई छोरो बनाइदिए है वशिष्ठले कृपाले, भगवान्का कृपाले। अनि सुद्युम्न नाम राखे। तिनको व्रतबन्ध गरेपछि एक दिन तिनै सुद्युम्न अम्बिका वनमा घोडा अनि आफ्ना सम्पूर्ण सेनाहरू साथमा लिएर गएछन् जङ्गलमा शिकार खेल्न। हेर्नुहोस् है, शिकार खेल्न फौज लिएर बिहार गर्न गए। भवानी पार्वतीले श्राप परेको वन अम्बिका वनमा पुगेछ। भवानी पार्वतीले श्राप दिनुभएको थियो जुन अम्बिका वनमा, हेर्नुहोस् है, त्यो वनमा पुगेछन्। हेर्नुहोस् सुद्युम्न पुगेपछि त अनि के भयो भन्दा हेर्नुहोस् है, त्यहाँ जाँदा त सुद्युम्न त फेरि इला भए, फेरि इला भए, यता घोडा जति घोडी भए। त्यही वनमा चन्द्रमाका छोरा बुधले इलासँग विवाह गरे आएर है। तिनै फेरि के गरे त भन्दा त्यही वनमा, अम्बिकै वनमा चन्द्रमाका छोरा बुध थिए। अनि तिनै बुधले इलासँग विवाह गरे। इलासँग विवाह गरेपछि तिनबाट पुरुरवा जन्मे। यो कथा सबै पुराणहरूमा धेरै बखान छ है। यो शिवपुराणमा चाहिँ उमा संहितामा व्याख्या रहेछ, भागवतमा नवम स्कन्धमा छ, यो विशद व्याख्या छ यसको। सबै पुराणमा यो मन्वन्तरका कथा नभएका कुनै कथा छैनन् है हजुर, यो पवित्र कथाहरू हुन्। अनि हेर्नुहोस् है, अम्बिका वनमा जाँदा त अनि फेरि के गरिदिए त भन्दा अब बुध आएर जन्मे। बुध आएर जन्मेपछि तिनै इलासँग विवाह गरे। सुद्युम्न इला भएका थिए, तिनीबाट पुरुरवा जन्मे। अनि बुध आफ्नै लोकमा गए, सन्तान जन्मियो, बुध आफ्नै लोकमा गए। पछि राज्यमा कोही नभएपछि भगवान् शङ्करको कृपाले तिनै इलालाई एक महिना स्त्री एक महिना पुरुष हुन बनाइदिए। अचम्म हेर्नुहोस् न कस्ता कथा छन् हेर्नुहोस्, एक महिना स्त्री एक महिना पुरुष हुने बनाइदिए भगवान्को कृपाले। अनि एक महिना पुरुष हुने बनाएपछि पुरुष सुद्युम्न भएको बेलामा उनको विवाह गराउँदा उनीबाट 3 छोरा भए। ल फेरि एक महिना पुरुष भएका बेलामा चाहिँ उनको विवाह पनि भयो फेरि सुद्युम्नको। अनि तिनबाट चाहिँ 3 छोरा भए, उत्कल, विनताश र गय नामका 3वटा छोरा भए। यस्तो कथा छ हजुर, हेर्नुहोस् है। अनि यिनबाट ब्राह्मण वंश चलेर गयो। क्षेत्रीय नभएपछि वंश चलाउने कोही नभएन हेर्नुहोस् है। अब क्षेत्रीय त छैनन् कोही होइन, क्षेत्रीय नभई राज्य चलाउने कोही भएन। अनि श्राद्धदेवले श्रद्धाले भगवानको शिवको ठुलो तपस्या गरे। हेर्नुहोस्, ब्राह्मणको वंश चल्यो, क्षेत्रीय वंशै छैन। अनि फेरि ठुलो तप गरे। तपस्या गरेपछि शिव कृपाबाट 9वटा पुत्र पैदा गरे। भगवान शिवको कृपाबाट 9वटा सन्तान भए। हेर्नुहोस्, 9वटा सन्तान भए। अनि इक्ष्वाकु, ती 9वटा सन्तानमा के के छन् यहाँ हेर्नुहोस् है नाम। इक्ष्वाकु, शिबी, नाभाग, धृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, करुष, प्रियव्रत, यी 9वटा पुत्र भए। भागवतमा नाम अलि फरक छ, यहाँ चाहिँ नाम हुन चाहिँ 9 नैवटा हो, तर नाम अलिअलि फरक छ है शिवपुराण र भागवतको यो कथामा। अनि इक्ष्वाकु भए के गर्न थाले त भन्दा अयोध्याका राजा भए। इक्ष्वाकु चाहिँ अयोध्याका राजा भए। नरिष्यन्तबाट शक वंश चलेर गयो है, वंश वंश फरक छ। नभगबाट अम्बरीश भए। शर्यातिका पनि जुम्ल्या सन्तान भए, छोरा आनर्त र छोरी सुकन्या है। यो सुकन्याको कथा भलिभाँति रूपमा चाहिँ भागवतमा व्याख्या गरिएको छ। अनि तिनै सुकन्या च्यवन मुनिसँग विवाह गरियो र आनर्तका छोरा भए रैवत, र रैवतले कुशस्थली एउटा ठाउँ बनाए जुन सप्तपुरी मध्ये सातौँ पुरी मानिन्छ, कुशस्थली भनेर। हेर्नुहोस् है, कति राम्रो कथा छ। अनि यो कुशस्थलीलाई नै द्वारका पनि भनिन्छ। रैवतकी छोरी थिइन् रेवती है, रैवत राजाकी छोरी थिइन् रेवती। अनि ब्रह्माजीको आज्ञाद्वारा तिनै रेवतीलाई बलरामचन्द्रसँग विवाह गराइयो। यति राम्रा कथा छन् हेर्नुहोस् है, विवाह गराइयो। अनि नाभागका छोरा दिष्ट भए। अनि दिष्टबाट ब्राह्मणको वंश चलेर गयो, धृष्टबाट पनि ब्राह्मणकै वंश चल्यो। करुषबाट कारुष नामका घमण्डी राजा भएका थिए। ल अब यस्तो कथा आयो। कारुष नामका घमण्डी राजा भए। मनुका छोरा नृगले ब्राह्मणको गाई झुकिएर दान गर्दा, अब नृग राजाको कथा है, यो भागवतको दशम स्कन्धको उत्तरार्धमा विशद व्याख्या छ है नृग राजाको कथा। अनि ती मनुका छोरा नृगले चाहिँ ब्राह्मणको गाई झुकिएर दान गर्दाखेरि छेपारो हुनु पर्यो। हेर्नुहोस्, छेपारो पनि हुनु पर्यो। हेर्नुहोस्, दान गर्न पाइयो भनेर त्यस्तै गर्न हुने रहेछ त। हेर्नुहोस्, झुकिएर दान अलिकति त्रुटि हुँदा त छेपारो भएर जन्मनु पर्यो नृग राजाले। कस्तो डरलाग्दा डरलाग्दा कथा छन् हजुर, हेर्नुहोस् है। भने ब्राह्मणबाट श्राप पर्यो, कृष्णले उद्धार गरे। कृष्णले उद्धार गरे। मनुका छोरा पृषदले वशिष्ठको गाईको रक्षा गर्न नसकेर, हेर्नुहोस् पृषदको कथा सुरुमै छ नवस्कन्धमा, रक्षा गर्न नसकेर बाघलाई मारे भन्दाखेरि गाईलाई मारेछन्। हेर्नुहोस्, झुकिएर है, बाघ मार्छु भन्दाखेरि गाई मारेछन्। गाई मारेर वशिष्ठले श्राप दिएर चाण्डाल भएर त्यसपछि तपस्या गरेर मोक्ष भएका कथाहरू यहाँ रहेका छन्। यो मैले कुन अध्यायको बताएँ भन्दा 35औँ अध्यायलाई, 35 अध्यायसम्मको मैले उमा संहिताको सार कथा हजुरहरूलाई बताइसकेँ है। यति दिव्य पवित्र कथाहरू छन्। अब हेर्नुहोस् है, इक्ष्वाकुका वंश वर्णन हेर्नुहोस् कति छन्। इक्ष्वाकुका वंश वर्णनमा अति दिव्य दिव्य कथाहरू छन्। इक्ष्वाकुको वंश वर्णनमा हे शौनक हो, मनुका नाकबाट इक्ष्वाकु जन्मे, नाकबाट जन्म्या हुन् है इक्ष्वाकु राजा, नाकबाट जन्मे। इक्ष्वाकुका 100 छोरामध्ये जेठा थिए विकुक्षी। मनुका नाकबाट इक्ष्वाकु जन्मे, उनका 100 छोरा भए, 100 छोरामध्ये जेठा छोराको नाम हो विकुक्षी। ल, यो धेरै जान्नै पर्ने कथा, रामका पुर्खाहरूको कथा है चाहिँ। विकुक्षी भए। विकुक्षीले श्राद्धको लागि पशु लिन वनमा गए। पशु लिन वनमा जाँदा भोक लाग्यो, हेर्नुहोस् अत्यन्तै भोक लाग्यो, प्यास लाग्यो। अनि विकुक्षीले त के गरेछन् भन्दा खरायो होइन, एउटा खरायो फेला पारेछन्। अनि त्यो खरायो पहिला एउटा चाहिँ भोक लागेको कारणले आफूले सिँगै खाएछन्। हेर्नुहोस् है, विकुक्षीले आफैले खाएर अनि बाँकी रहेको ल्याए होइन, श्राद्धको लागि लिन गएका हुन् पशु। अनि वशिष्ठले थाहा पाए। वशिष्ठले रिसाएर पिताको राज्यबाट निकाले विकुक्षीलाई है, निकाले। तापनि इक्ष्वाकुको सेखपछि उनै राजा भए। पछि फेरि इक्ष्वाकु मरे, उनको देहान्तपछि विकुक्षी नै राजा भए। राजा भए। उनले खरायोको मासु खाएका हुनाले विकुक्षीलाई ससाद पनि भनिन्छ है। ल, संस्कृतमा खरायोलाई ससाद भनिन्छ है, सस भनिन्छ। त्यो खाएका हुनाले ससाद नाम रह्यो, विकुक्षीको नाम रह्यो। विकुक्षीलाई ककुस्थ राजा भए। विकुक्षीपछि ककुस्थ राजा भए। उनलाई इन्द्रवाह, पुरञ्जय होइन पनि भनिन्छ। यो कथा छ। इन्द्रलाई वाहन बनाएर युद्ध गरेका हुनाले इन्द्रवाह, पुरलाई जितेका हुनाले पुरञ्जय। यिनका वंशमा युवानस्व राजा भए। यहाँसम्म कति राजाहरूका कथाहरू छन् हजुर। ल हेर्नुहोस्, सूर्यवंशी राजाहरूको कथा बताइ साध्यै छैन, साध्यै छैन। हाम्रो कल्पले, यो शरीरको उमेरले त परै जाओस्, ब्रह्माजीका कल्पले पनि भ्याउँदैन, त्यति छन्, ब्रह्माजीको आयुले पनि भ्याइँदैन, त्यति बखान छ सूर्यवंशी राजाका कथा, बताइ साध्यै छैन। हेर्नुहोस् है। अनि यिनैका छोरा भए कुवलास, अब छोटकरीमा मात्रै, र कुवलास वा धुन्धुमार पनि भनिन्छ।
भागवतमा बृहदश्वका छोरा कुवलश्व वा धुन्धुमार भन्नेको चाहिँ अलिक फरक छ, अलिक फरक फरक छ। एक दिन युवानश्वले आफ्ना छोरा कुवलयाश्वलाई राज्य दिएर वन जान लागे। हेर्नुहोस् है, वन जान लागे। वन जान लाग्दाखेरि त्यतिखेर उत्तङ्क मुनि आएर भन्न लागे। उत्तङ्क मुनिले भन्न लागे, हे राजन, मेरो आश्रम नजिकैको मरुभूमिको जमिन मुनि बालुवाभित्र मधु दैत्यको छोरो धुन्धुमार संसार नाश गर्नको लागि तपस्या गरेर बसेको छ, त्यसलाई नमारी वन जानु पाउनुहुन्न भनेपछि ल हेर्नुहोस् है, मधु दैत्यको छोरो धुन्धुमार। युवानश्वले मेरो छोरा कुवलयाश्वलाई लानुहोस्, यसले मार्छ भन्नुभयो। म जान पर्दैन भनेर वनमा गए। यता उत्तङ्क ऋषिसँगै कुवलयाश्वलाई 100 भाइ छोराका साथ गए है, 100 भाइ छोराका साथ गए। गएपछि यता उत्तङ्क ऋषि अनि राक्षस बसेको ठाउँ पत्ता लगाउन जमिन खन्न थाले। कहाँ होला त त्यो राक्षस भनेर भित्रभित्र भित्रभित्रै जमिन खन्न लागे। हेर्नुहोस् है, जब खन्दै थिए धेरै तल पुगेपछि राक्षसलाई फेला पारेर, तर त्यो राक्षसले मुखबाट आगो निकाल्यो। हेर्नुहोस् है, आगो निकाल्दा त्यो अग्निले कुवलयाश्वका 100 भाइ छोरामध्ये 3 छोरा रहेर अरू डढेर मरे है। तीमध्ये 100 भाइ छोरामध्ये 3 छोरा बाँकी रहे, अरू सबै डढेर मरे आगो निकाल्दा। हेर्नुहोस्, यस्ता कथा पो छन् त। हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। सबैले ल त यस्तो चिन्ह छ त्यहाँ छोइदिनु होला। त्यहाँ अङ्ग्रेजीमा लेखेको बटन छ सब्सक्राइब भन्ने, त्यहाँ छोइदिनु होला। माथि घन्टी छ हेर्नुहोस् त, छस्स छोइदिनु, सब्सक्राइब हुँदै पनि गर्छ है, यो च्यानलको काम पनि हुँदै गर्छ। यति काम गर्दै जानुहोस् है। ल हेर्नुहोस् है, अनि त्यो राक्षसले त मुखबाट आगो निकाल्दा त त्यो अग्निले कुवलयाश्वको 100 भाइ छोरामध्ये 3 छोरा रहेर अरू सबै डढेर भस्म खरानी भए। अनि कुवलयाश्व रिसाएर ठुलो लडाइँ भयो। त्यसो लडाइँ गरेर त्यो दैत्यलाई मारे। हेर्नुहोस् है, यसरी धुन्धुमार नामको दैत्यलाई मारेका हुनाले उनको नाम नै धुन्धुमार रह्यो। ल है, धुन्धुमार नाम गरेको दैत्यलाई मारे हुनाले नै धुन्धुमार नाम रहेको, जन्मदै धुन्धुमार चाहिँ होइन। यो कथा बुझौँ है। अनि यिनी धुन्धुमारका छोरा दृढाश्व थिए। यिनका वंशमा अर्का युवनाश्व राजा भए। उनकी पत्नी चाहिँ पैरी थिइन् है, पैरी थिइन्। पुत्रेष्टि यज्ञ गर्न लाग्दा मन्त्रणा गरेको जल पिउँदाखेरि अनि उनैमा गर्भ रहेर मान्धाता जन्मेको कुरा भागवतमा छ। ल हेर्नुहोस्, मान्धाता जन्मे होइन युवानाश्वको कथा। यो चाहिँ अर्का माथिको युवानाश्व चाहिँ अर्कै युवानाश्व हुन्, यी युवानाश्वको चाहिँ अर्कै युवानाश्व, मान्धाताका पिता, उनमै गर्भ रह्यो। त्यसपछि भागवतमा हेर्नुहोस् है, यहाँ भन्ने छ, यिनै मान्धाताका पुरुकुत्स, मुचुकुन्द र अम्बरीश मध्ये पुरुकुत्सबाट त्रयारुणी जन्मे, पुरुकुत्सबाट त्रयारुणी जन्मे, त्रयारुणीबाट सत्यव्रत जन्मे, सत्यव्रतलाई त्रिशङ्कु भनिन्छ। अब यो त्रिशङ्कुका कथा त देवी भागवतमा हेर्नुहोस् यति विशद व्याख्या गरिरहेको छ। अनि पटक पटक यिनै सत्यव्रतले त्रिशङ्कुले पहिला ऋषिमुनिहरूको विवाहको बेलामा गएर पाणी ग्रहण मन्त्रमा विघ्न पारेछन् सत्यव्रतले। हेर्नुहोस् है, पाणी ग्रहण ऋषिमुनिको विवाह कार्यक्रम भइरहेको थियो, त्यहाँ गएर पाणी ग्रहण गर्न लागेको मन्त्रमा विक्षेप पारे, असर गरिदिए। विघ्न पारेका हुनाले अरूले विवाह गरेकी कन्या पनि के गरेछन् भन्दा हरण गरेर ल्याएछन् सत्यव्रत राजाले है। अनि यिनको अनेकौँ रानीहरू पनि थिए। यस्तो छोराको यस्तो चाला देखेर पिता त्रयारुणीले वशिष्ठ गुरुको आज्ञा अनुसार तँ गिरिस होइन, गिरिस नराम्रो काम गरिस्, तँलाई त्याग दिन्छु भनेर त्याग दिए। अनि त्रिशङ्कु चाण्डालसँग बस्न लागे। त्रिशङ्कु त चाण्डालसँग बस्न लागे। विश्वामित्र तपस्या गर्न गएको बेलामा विश्वामित्रकी पत्नीले माइलो छोरो गालवलाई बेचिदिन्। कहाँ गए ती बच्चाहरू? बेचिदिन्, गालवलाई बेचिदिन्। हेर्नुहोस् है, विश्वामित्र तपस्या गर्न गएको बेलामा विश्वामित्रकी पत्नीले माइलो छोरो गालवलाई बेचिदिन्। हेर्नुहोस्, अब के गर्ने, अरू 100 छोरामध्ये एउटा छोरो बेचेर भए पनि आफ्नो चलाउनु पऱ्यो परेन, अरू सबै मर्ने भए, भोकमारी लाग्यो, खानेकुरो केही छैन। हेर्नुहोस् है, त्यस्तो अवस्था भयो। अनि यस पैसाले अरू 99 छोरा पालिन्। अनि सत्यव्रतले नै त्यो बेचेको छोरो फिर्ता ल्याइकन विश्वामित्रका सन्तानलाई र विश्वामित्र तपस्याबाट नफर्कन्जेल पाले पनि राम्रो काम पनि गरेका रहेछन् है सत्यव्रतले। त्यो छोरो बेच्या छोरो फिर्ता ल्याइकन ती 100 छोरासहित विश्वामित्रकी पत्नीलाई पालना गरेका पनि रहेछन् सत्यव्रतले। अनि विश्वामित्रकी पत्नीले आफ्नो छोरालाई गलामा दाम्लो लगाएर बेचिदिएकी हुनाले त्यो छोराको नाम के रह्यो त? गालव भनेर रह्यो। ल, कति राम्रो कथा हजुर, हेर्नुहोस् है। अब आउँछ त्रिशङ्कुदेखि सगर राजाको पर्यन्तको वंश वर्णन छ। यो चाहिँ 38औं अध्याय उमा संहिताको, शिव महापुराणको उमा संहिताको 38औं अध्याय। मैले सार सार कथा बताइरहेको छु है हजुरहरू, सबैजना जोडिँदै जानुहोस्। यति राम्रा कथाहरू छन्, यो दुर्लभ कथा हो है। यति सरल तरिकाले बुझाउन धेरै गाह्रो पर्छ हजुर। त्यसैले भन्छु म हजुरहरूलाई फेरि पनि मेरो लाइभमा जोडिनुहोस्, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् त। सबैले लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् न, जोडिँदै जानुहोस् न सबैले। लौ त, जति जोडिनु भएको छ नि सबैले लाइक गर्दै पनि जानुहोला, सब्सक्राइब गर्दै नि जानुहोला, सेयर गर्दै नि जानुहोस् न। यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनुहोस्, लाइक हुन्छ है। अनि त्यहाँ अङ्ग्रेजीमा सब्सक्राइब भनेर लेखाएको छ, त्यो बटनमा छोइदिनुहोस्। अनि माथि घन्टी छ, घन्टी बजाइदिनुहोस् है, सेयर गरिदिनुहोस्। अनि ओम लेख्न सके लेख्नुहोला, नसके होइन कमेन्टमा लेख्न सक्नु भएन भने केही छैन, लाइक सब्सक्राइब चाहिँ गरिदिँदै जानुहोस् है। त्रिशङ्कुले विश्वामित्रका पत्नीको सन्तानको पालन पोषण गरे। अब हेर्नुहोस् है, वनमा गएर मृग, बँदेल, राँगो आदि जीव मारे त्रिशङ्कुले है। यिनलाई सत्यव्रतै हुन् त्रिशङ्कु भनेका पनि। अनि विश्वामित्रको आश्रम नजिकै राखिदिन्थे मारेर। अनि वशिष्ठले त्रिशङ्कुलाई राज्यमा आउनै दिएनन्। हेर्नुहोस्, वशिष्ठ चाहिँ रिसाएर त्रिशङ्कुदेखि राज्यमा आउन टेक्न दिएनन्। उनका पिता र गुरुले पनि त्रिशङ्कुलाई राज्यमा आउन दिएनन्। त्रिशङ्कु चाण्डालको सङ्गतले गर्दा उनी पुरै चाण्डाल प्रवृत्तिका भएका थिए। चाण्डालको सङ्गत हेर्नुहोस्, हामीले जस्ताको सङ्गत गऱ्यौँ हामी त्यस्तै हुने हो। हेर्नुहोस् है, चाण्डालको सङ्गत गर्नाले उनी चाण्डाल जस्तै भएका थिए। पछि त्रयारुणी मर्ने बेला भएपछि त्रिशङ्कुलाई बोलाएर राज्याभिषेक पनि गरे है। त्रयारुणी मर्ने बेला चाहिँ अब त्रिशङ्कु भए पनि त चाहियो, हेर्नुहोस्, वंश त रोकिन्छ, रामको अवतार गराउनु छ होइन। त्यही वंशमा राम जन्मने भएको हुनाले गुरु वशिष्ठले चित्त नबुझे पनि भित्र मन खुसी चाहिँ थिएन, तैपनि अब त्रिशङ्कुलाई नै राजा बनाए, सहरे बसे। अनि एकपटक त्रिशङ्कुले 12 वर्ष दीक्षा धारण गरेर बसेका थिए। उनी पापी भएकाले त्यो देशमा अनिकाल पर्यो। हेर्नुहोस्, राजा पापी भएपछि देशमा अनिकाल हुन्छ कि हुँदैन? हेर्नुहोस्, शासक है, अनिकाल पर्यो, पानी पर्न छोड्यो। उता विश्वामित्र तपस्या गर्न गएका फर्केर पनि रहे, फर्केका पनि रहेनछन्। उता विश्वामित्रकी पत्नी सन्तान भोकभोकै मर्न लागेका रहेछन्। उनी त्रिशङ्कु वशिष्ठका आश्रममा गएर होइन, वशिष्ठका गाई गोठमा गएर अरू सबै प्राणी सकिएका थिए, त्यो गोठमा एउटा कामधेनु गाई मात्रै बाँकी थियो। संसारभरि प्राणी सबै मरेका थिए, एउटा वशिष्ठको गोठमा चाहिँ कामधेनु गाई रहेछ। हेर्नुहोस् है, कामधेनु गाई बाँकी थियो, त्यही गाई काटेर आफूले पनि खाए, विश्वामित्रका सन्तानलाई पनि खुवाए। के गर्ने त हजुर, बाँच्नै नसक्ने भएपछि है यसो गरेछन् त्रिशङ्कुले। यता वशिष्ठ रिसाएर उनले त्रिशङ्कुले काटेर खाएको र विश्वामित्रका परिवारलाई पनि खुवाएको थाहा पाएपछि आफूले पनि गाईको मासु खाए र विश्वामित्रका परिवारलाई पनि खुवाए। हेर्नुहोस् है, त्रिशङ्कुले खुवाए। अनि खुवाइसकेपछि अब त्रिशङ्कु प्रयोग गर्छ। त्यसपछि खाए, विश्वामित्र परिवारलाई पनि खुवाए थाहा पाएपछि वशिष्ठले त्रिशङ्कुलाई श्राप दिन लागे, हे दुष्ट, तेरो तीनवटा अपराध हो, ठुलो अपराध गरिस् तैँले, तीनवटा अपराध गरिस्, तीनवटा अपराध भएकोले म तँलाई तीनवटा शङ्कु प्रयोग गर्छु। शङ्कु भनेको पापका किला है, तीनवटा शङ्कु प्रयोग गर्छु। तैँले पितालाई दुःख दिएको एक, अनि दुहुने कामधेनु गाई काटेको होइन, दुहुने कामधेनु गाई काटेको, र दुई अनि गाईको मासु खाएको, तीनवटा अपराध भए। तीनटा अपराध भएकाले तेरो तीन पापले भएको हुनाले त त्रिशङ्कु भएस् भनेर श्राप दिनुभयो वशिष्ठले। हेर्नुहोस् है, अब त नरक जानुपर्छ, स्वर्ग जान कहिले पाउँदैनस् भनेर वशिष्ठले त्रिशङ्कुलाई यसरी श्राप दिनुभयो। यो कथा सबै पुराणमा देवी भागवतमा त यति मजासँग व्याख्या गरेको छ हजुर, सुन्दै जानुहोस् है। अनि श्राप दिएपछि त्यहाँभन्दा अगाडि उनलाई सत्यव्रत भनिन्थ्यो है, सत्यव्रत भनिन्थ्यो। श्राप दिएपछि उनको नाम त्रिशङ्कु रह्यो, त्रिशङ्कु रह्यो। श्राप परेपछि उनी पिरमान्दै विश्वामित्र कहाँ पुगे। विश्वामित्र पनि तपस्या गरेर फर्केर आश्रममा आएका थिए। विश्वामित्रलाई त्रिशङ्कुले तपस्या गर्न गएको बेलामा जहान परिवार पालेकाले विश्वामित्रलाई हारी नसक्नु गुण थियो। हेर्नुहोस्, उनी तपस्या गर्न गएको बेलामा त आफ्नो परिवार त पाल्न त पालेछन् नि सत्यव्रतले, त्यो राम्रो काम होइन त। छोरो बेच्नु पर्यो, त्यो बेचेको छोरो फिर्ता ल्याइकन आफ्नो सन्तान पालेमा त कति खुसी रहेछन् विश्वामित्र, खुसी हुनु पऱ्यो कि पऱ्यो नि, ठुलो गुण थियो, गुण थियो। अनि विश्वामित्रले त्रिशङ्कुलाई के गर्न आयो भन्दा त्रिशङ्कुले मलाई चाहिँ हे विश्वामित्र, मलाई सशरीर जिउँदै स्वर्ग पठाउनु पर्यो भनेर विश्वामित्रसँग के गर्नुभयो, त्रिशङ्कुले माग्नुभयो, मलाई चाहिँ जिउँदै स्वर्ग जाने इच्छा छ। ल हेर्नुहोस् है, भनेपछि अनि उनले त वशिष्ठले दिएको श्राप दिएको कुरा बताएपछि विश्वामित्रले हे त्रिशङ्कु अब यज्ञ सुरु गर भनेपछि त्रिशङ्कुले यज्ञ सुरु गरे। वशिष्ठले त्रिशङ्कु चाण्डाल भएदेखि जजमान गर्न छोडेका थिए, होइन, चाण्डाल भएपछि अब के यजमान गर्नु छोडिदिएका थिए। विश्वामित्रले यज्ञ गराउन लागे। यज्ञ गराउँदा देवताले यज्ञको भाग खान आएनन्। त्यही बेलामा वशिष्ठ आएर भन्न लागे, हेर हेर खिजाएर क्या, हेर्नुहोस् है के भने, हेर हेर क्षेत्री यज्ञ गराउने चाण्डाल यज्ञ गर्ने भएपछि कहीँ यज्ञको हवि देवताले ग्रहण गर्न आउँछन् त भनेपछि विश्वामित्र रिसाएर आउँछौ भने आऊ, त्रिशङ्कुलाई स्वर्ग लान नआएका हौ, नआए म पनि के गर्छु भन्दा तपोबलले त्रिशङ्कुलाई स्वर्ग पठाउँछु, ल आऊ सुराका टुप्पामा बस भनेपछि विश्वामित्रले सुरो समाए, होइन, सुरो समाए, त्रिशङ्कु सुराका टुप्पामा बसे। विश्वामित्रले वेद मन्त्र जप्दै स्वर्गतर्फ हुत्याइदिए। ल हेर्नुहोस् है कस्तो राम्रो कथा। हुत्याए अनि त्रिशङ्कु उड्दै उड्दै जिउँदै स्वर्ग पुगेर इन्द्रका सभामा गएर बसे। सशरीर यस्तै शरीर लिएर स्वर्गमा पुगे। पापे त्रिशङ्कु हेर्नुहोस् त्यस्तो पाप गरे। यस्तो पापी चाण्डाल सशरीर स्वर्गमा आएको देखेर इन्द्रले तलतिर घचेटे, होइन, यो त स्वर्गमा आउने योग्य छैन भनेर तलतिर घचेटे। अनि विश्वामित्रले हे त्रिशङ्कु तिमी तल नआऊ, म अर्कै स्वर्ग बनाएर राखौँला भनेपछि अर्कै स्वर्ग अरू नै इन्द्र अरू नै रुद्र बनाएपछि ब्रह्मा नै डराएर भन्न थाले। हेर्नुहोस् है, हे विश्वामित्र तिमीले यसो नगर, बरु यही स्वर्गमा राजा जिउँदै त्रिशङ्कु बसुन् बरु। यिनै त्रिशङ्कुका छोरा हरिश्चन्द्र थिए। हरिश्चन्द्रले वरुण खुसी पार्नको लागि अजिगर्तको माइलो छोरो सुनसेप ल्याएर यज्ञमा होम्ने बेलामा विश्वामित्रले वरुणदेव खुसी हुने मन्त्र दिएका थिए। ल हेर्नुहोस्, अब हरिश्चन्द्र कथा आयो हेर्नुहोस् है। सुनसेपलाई बचाए अनि विश्वामित्र वशिष्ठ रिसाएर, होइन, विश्वामित्रदेखि वशिष्ठ रिसाएर विश्वामित्र बकुल्लो र वशिष्ठ सारस बनेर कयौँ वर्षसम्म लडाइँ गरेका कथाहरू छन्। हेर्नुहोस् है, यहाँ चाहिँ फेरि वरुणदेव खुसी गरे, त्यहाँदेखि विश्वामित्रदेखि वशिष्ठ रिसाए। पछि फेरि ब्रह्माजी आएर लडाइँ साम्य पारे अनि यिनै हरिश्चन्द्रको छोरा रोहित भए। हरिश्चन्द्रको विस्तृत कथा देवी भागवतमा छ है। यो कथा चाहिँ देवी भागवतमा छ। रोहितको वंशका बाहुको सागर राजा भए। एकपटक बाहुको राज्यमा हैहय वंशी र तालाजङ वंशी मिलेर बाहुको राज्य हरण गरे। यस्ता कथा विशेष छन् हेर्नुहोस् है। अनि राज्य नासिएपछि बाहुक पीर मान्दै वनमा गए। त्यही आफ्नो राज्य हरण गरेको पीरले वनमै मरे। उनको पत्नी यादवी होइन बाहुका पछि पछि लागेकी थिइन्। पति मरेकाले यादवी सती जान लाग्दा और्व ऋषिले तिनै यादवी गर्भिणी भएको थाहा पाएर सती जान नदिएर आफ्नै आश्रममा ल्याएर पाले। 10 मास लागेपछि 5 ग्रह उच्च परेको बेलामा शुभ मुहुर्तमा शुभ लग्न भएको बेलामा बालकको जन्म भयो। हेर्नुहोस् है, गर्भमा नै सौताले बिख खुवाएका हुनाले और्वको आश्रममा जन्मे, ऋषिका आश्रममा जन्मे, गरेन सहित यति सगर राखे। और्व ऋषि सम्पूर्ण शास्त्रज्ञाता भएकाले आश्रममा नै सगरलाई युद्धनीति धर्मनीति सिकाए। एक दिन सगर मेरा पिताजी कहाँ हुनुहुन्छ भनेर और्वले, हे सगर तिम्रा पिता बाहुक हुन् है, बाहुक हुन्, तिम्रा पिताको मृत्यु भइसकेको छ, तिम्रा माता पनि मर्न आँट्दा मैले ल्याएर।